वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सारा भर्यो नि संसार। अहिलेको दसैँ चाहिँ मेरो अलिकति स्पेसलै हुन्छ होला, किन भन्दा चाहिँ मेरो ड्याडी चाहिँ बाहिर 2 वर्षपछि आउनुभएको छैन। हरेक त्यो एलिमिनेसन राउन्डमा चाहिँ डर चाहिँ एकदमै हुन्छ, कतै म आफै जाने हो कि। अब यसो हेर्छु अब साथीहरू सबै कम्प्युटर टाइट हुन्छ नि त होइन, त्यसैले जे होस् अहिलेको पालि चाहिँ अलिकति पहिलाको अमित बरालभन्दा अलिकति केही फरक पाइन्छ कि जस्तो लाग्छ है। अब हामी यहीँ छौँ, अब त्यो फोनमा बोलिरहेको कुराहरू अनि अब प्रत्यक्ष भेटेर त्यो दसैँ मनाउँदा अभियसली रमाइलो हुन्छ। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ। टिकै लाउन भनेर हामी अब जे होस् होइन जता भेटिन्छ त्यतै गइन्थ्यो होइन, तर अहिले चाहिँ अब ठ्याक्कै उल्टो भइरहेको छ। अब आफू अलिकति जिम्मेवारी भइसकेपछि टिका चाहिँ लाउने, दक्षिणा चाहिँ आफूले दिने जस्तो एउटा त्यो छ नि त सिचुएसन, अनि त्यो बिदा कुर्नुपर्ने, अनि त्यो बेलामा पनि अलिकति दसैँको भ्यालु थियो होइन, तर अहिले चाहिँ त्योभन्दा नि धेरै नै एकदमै बढी नै त्यो महत्त्व भइरहेको छ कि।
नमस्ते, सिनेबाइट टिभी हेर्दै हुनुहुन्छ, सम्पूर्णलाई स्वागत छ। म वर्षा छु र सिनेबाइट टिभीमा आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल। तपाईँले देखिसक्नुभयो ब्याकग्राउन्डमा दसैँको माहौल छ, नेपाल आइडलको माहौल छ। नेपाल आइडल भनिसकेपछि पक्कै पनि म प्रतियोगीसँगै आइपुगेको छु आज। सो नेपाल आइडलको एकदमै भनौँ न रिसेन्टली तपाईँले नेपाल आइडलको एपिसोड हेर्नुभएको छ भने चाहिँ उहाँले इन्दिराजीलाई एकदमै रुवाउनु भएको छ, उहाँथि रुवाउनु भएको छ, सायद धेरै दर्शकहरूलाई उहाँले रुवाउन सफल हुनुभएको छ। रुवाउने प्रतियोगी भन्न चाहेँ मैले अमितजीलाई। एकदम धेरै स्वागत छ तपाईँलाई।
नमस्ते।
सर्वप्रथम ह्याप्पी दसैँ।
तपाईँलाई पनि।
के छ नेपाल आइडलमै हो यसपालि दसैँ?
अहिले चाहिँ हामी आइडलबाटै हामीलाई एक हप्ताको लागि बिदा दिएको छ दसैँ मनाउनको लागि, त्यसैले म घरै जान्छु अहिले पालि।
घरै जानुहुन्छ, दसैँ भनेपछि घरमै बित्नेछ। कस्तो भइरहेछ नेपाल आइडल जर्नी? यो सायद त्यो सेकेन्ड टाइम हो हाम्रो नेपाल आइडल टिमसँग यसरी इन्टरभ्यू लिएको छौँ। सो यसअघि हामीले उहाँहरूको एक्सपिरियन्स सेयर गरिसकेका थियौँ र स्पेसली आज नै दसैँ विशेष रहनेछ र टप 10 पनि पुगिसक्नु भएको छ, टप 10मा पनि छ, टप 10 विशेष पनि रहौँ। टप 10मा पुग्दाखेरि चाहिँ कतिको डर हुँदो रहेछ अमितजी?
डर चाहिँ अब टप 10मा पुगिसकेपछि त अलिकति खुसीको माहौल त हुन्छ नि है, त्यो पछाडि पनि अब आफूसँगै बसेको साथी होइन, अनि त्यो एउटा माहौल, त्यो रमाइलोपन, अनि त्यो अलिकति घट्दै घट्दै जाने चाहिँ होइन, त्यो सम्झेर चाहिँ अलिकति दुःख पनि लाग्छ। त्यही हो, अब रमाइलो एक साइडमा छ होइन, दुःख र सुखलाई चलिरहेको छ त्यो जस।
यो भनौँ न टप 12मा सायद टप 12कै बेला लिएका थियौँ, टप 18 या 12को बेला थियो हाम्रो इन्टरभ्यू लिँदा। टप 10मा आए परिसकेपछि चाहिँ त्यो घट्ने क्रम एकदमै बढ्दो छ, हरेक हप्ता एक एकजना घट्ने, त्यसमा चाहिँ त्यो आफ्नो पालो आउँछ कि त्यो एउटा डर कतिको हुँदो रहेछ त्यो एभ्री एपिसोडमा चाहिँ?
डर चाहिँ अब यस्तो छ, अबको चाहिँ एलिमिनेसनहरू चाहिँ अब जजहरूको 50-50 हुन्छ है, भोट पनि 50 हुन्छ। त्यसैले अब जनताले कसरी हेर्नुभएको छ अब हामीलाई त्यो थाहा हुँदैन है, हामी यहीँ बसेर अब बाहिरको कुराहरू त्यति साह्रो प्रत्यक्ष रूपमा थाहा हुँदैन। त्यसैले कहिलेकाहीँ चाहिँ अब अलिकति भनौँ न अब राम्रो पर्फर्मेन्स भए पनि अब जनताहरूले त्यसलाई अलिकति भोट कम भएको पनि हुनसक्छ। त्यो हिसाबले हरेक त्यो एलिमिनेसन राउन्डमा चाहिँ डर चाहिँ एकदमै हुन्छ, कतै म आफै जाने हो कि। अब यसो हेर्छु अब साथीहरू सबै कम्प्युटर टाइट हुन्छ नि त होइन, सबैलाई अब अरूलाई देख्दा चाहिँ अब उहाँ पनि राम्रो, उहाँ पनि राम्रो लाग्छ। त्यो हिसाबले त्यो बेलामा चाहिँ डर चाहिँ लाग्छ, अभियसली लाग्छ, त्यो लाग्छ।
डर हुँदो रहेछ गाउँदा गाउँदै पनि कहिलेकाहीँ डराएर बिर्सिएको भुलिएको त्यस्तो छ कि?
त्यस्तो सिचुएसन आउन सक्छ सबैलाई होइन, तर लक्किली मलाई चाहिँ त्यस्तो भएको छैन होइन, तर डर चाहिँ हुन्छ।
रिसेन्टली तपाईँ त एकदमै रुवाउनु पनि सफल हुनुभयो, मैले अघि पनि भनेको थिएँ अडियन्सलाई पनि, अझ झन् हाम्रो इन्दिरा दिदीलाई पनि एकदम धेरै रुवाउनु भयो। के थियो त्यस्तो, के मिस्ट्री थियो त्यहाँ?
खासमा यस्तो थियो, अब त्यो एपिसोडभन्दा पहिला चाहिँ मेरो पर्फर्मेन्स अलिकति विक देखेको थियो, त्यसरी मलाई अलिकति म बटम थ्रीमा पनि परेको थिएँ होइन। अनि त्यसपछि मैले नयाँ अबको एपिसोडमा चाहिँ अलिकति राम्रो केही नयाँपन दिउँ भन्ने सोचेको थिएँ। त्यही माहौलमा चाहिँ हाम्रो पुष्पल प्रधानजीले गाउनुभएको गीत पन्छी भन्ने गीत मैले रिसेन्टली 1 मन्थ भएको थियो मैले सुनेको गीत हो, अनि एकदमै मलाई टची भइसकेको थियो त्यो गीत। अनि यो गीतलाई मैले अब त्यो गीतको शब्दहरू चाहिँ अलिकति यो परदेशी टाइपको शब्दहरू थियो, अनि यसो सोचेँ होइन आफूलाई पनि अब मेरो पनि लाइफमा अलिकति त्यो म्युजिकबाट अलिकति धेरै डिप्रेस भएर अलिकति बाहिर केही गरौँ भन्ने, अब परदेशै जाने जस्तो पनि एउटा कुरा माहौल थियो। अनि त्यही माहौलमा अलिकति डुब्दाखेरि यो गीतले केही नयाँ दिन्छ कि मैले आफ्नो केही अलिकति प्रतिभा देखाउन सक्छु कि भनेर मैले त्यो गीत सिलेक्सन गरेँ। अनि एक्सपेक्टेसन थिएन त्यस्तो साह्रै माहौल हुन्छ भन्ने होइन। अनि गर्दा गर्दा जस सोचेको भन्दा धेरै राम्रो फिडब्याक पाएँ।
थोरै सुन्दा
म चाहिँ लास्ट टाइम मैले गाएको गीत चाहिँ पन्छी गीत, त्यो गीत थोरै गुनगुनाउन चाहेँ, सुनिदिनु होला। पैसा होइन पासो छ परदेशमा, बोलाउँदैछन् आफन्तले स्वदेशमा, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना, धनै त हो भाग्यमा भए जति नै मिल्छ, पौरख गरे शान्ति वैभव देशमै फुल्छ, निधर हुन्छ चाडबाडमा टिकै हुन्न, थकेसी निदाउने त्यो काखै हुन्न, पन्छी फर्केर स्वदेश आऊ, शान्तिको गुड सानो देशमै बना।
के छ दसैँको माहौल, कतिको तपाईँले चाहिँ यति बेला कतिको दसैँ फिल गरिराख्नु भएको छ?
अहिलेको दसैँ चाहिँ मेरो अलिकति स्पेसलै हुन्छ होला, किन भन्दा चाहिँ मेरो ड्याडी चाहिँ बाहिर 2 वर्षपछि आउनुभएको छैन, अनि त्यो ग्यापमा चाहिँ अब धेरै मिसिङ भइरहेको थियो ड्याडीलाई। अनि सायद अब म चाहिँ अहिले एक्साइटेड छु ड्याडीलाई भेट्नको लागि, प्लस अहिलेको पालि चाहिँ अब धेरै साथीहरूसँग पनि त्यो टाइम ग्याप भइरहेको छ, त्यही भएर जस रमाइलो हुन्छ होला घुमघाम।
समय पनि ग्याप छ र प्लस अरू केही पनि थपिएको छ भनौँ होइन। नेपाल आइडल सिजन 2 मा आउनु भएको छ, एक प्रकारको चर्चा बटुल्नु भएको छ, यो कारणले गर्दा पनि केही स्पेसल होला।
अभियसली त्यो चाहिँ हुन्छ, किनभने जस्तो मैले सोचेर आएको थिएँ त्योभन्दा धेरै नै माया गरिदिनु भएको छ होइन, स्पेसली मेरो बुटवलवासीहरूले अनि मेरो सैना मैना म बस्ने ठाउँबाट पनि धेरै सपोर्ट आएको छ। त्यसैले जे होस् अहिलेको पालि चाहिँ अलिकति पहिलाको अमित बरालभन्दा अलिकति केही फरक पाइन्छ कि जस्तो लाग्छ है।
के फरक होला भनेर सोच्नु भएको छ? यसपालि घर जाँदा अब
फरक चाहिँ अब के होला भन्दाखेरि चाहिँ अब मानिस अब पहिला चाहिँ मलाई अलिकति मान्छेहरूले थोरै केही मान्छेहरूले नोटिस गर्थ्यो होला होइन, अहिले चाहिँ अब यो अमित बराल चाहिँ बुटवलको मान्छे यस्तो यसले प्रतिनिधि गरेको छ होइन भनेर अलिकति मान्छेले त्यो एउटा हौसला चाहिँ मैले धेरै नै पाउँछु होला जस्तो लाग्छ अहिलेको पालि।
परिवारलाई भेट्न कतिको एक्साइटेड?
धेरै नै छु अब, किन भन्दै अब अभियसली अब दसैँमा चाहिँ अब घरै अब मान्छे विदेशबाट पनि अब टिकट गरेर खर्च गरेर घर आउँछ होइन, अब हामी यहीँ छौँ, अब त्यो फोनमा बोलिरहेको कुराहरू अनि अब प्रत्यक्ष भेटेर त्यो दसैँ मनाउँदा अभियसली रमाइलो हुन्छ।
यो समयमा चाहिँ कहिले यसरी बाहिर बस्नु भएको थियो? यसरी यो 2-3 महिना तपाईँ अहिले यहाँ हुनुहुन्छ होइन, नेपाल आइडलको क्याम्पमा हुनुहुन्छ, यो बिचमा चाहिँ यो दसैँको माहौल आउँदै गर्दा घर बाहिर टाढा भएको यो सायद पहिले यसरी बस्नु भएको थियो?
यस्तो छ, अब पहिला चाहिँ म काठमाडौँ बसेको थिएँ मेरो पढाइको लागि होइन, त्यति बेला पनि अब हामी अब दाजुभाइहरू बसेको थियौँ, त्यति बेला पनि अब धेरै ग्याप हुन्थ्यो, घर जान नपाउने होइन, अनि त्यो बिदा कुर्न पर्ने, अनि त्यो बेलामा पनि अलिकति दसैँको भ्यालु थियो होइन। तर अहिले चाहिँ त्योभन्दा नि धेरै नै एकदमै बढी नै त्यो महत्त्व भइरहेको छ कि, त्यही भएर अहिलेको दसैँ चाहिँ एकदमै मेरो लागि एकदम।
के गर्ने विचारमा हुनुहुन्छ दसैँ विशेष?
अहिलेको पालि चाहिँ अब मेन त अब हामीसँग थोरै टाइम छ होइन, अब मेन त अब यो नेपाल आइडलले एउटा त्यो ट्याग दिइसकेको भएको कारणले चाहिँ धेरै जिम्मेवारीहरू पनि छ, त्यहाँ गएर अब धेरै मानिसहरूसँग भेट्नु छ, जसले मलाई सहयोग गर्नुभएको छ उहाँलाई चाहिँ अभियसली अब त्यो धन्यवाद त दिनैपर्छ मैले। त्यो हिसाबले अब सायद मेरो यो घुमघामै प्रक्रियाले चाहिँ दसैँ कट्छ जस्तो लाग्छ मलाई।
सपिङ चाहिँ कतिको गरियो दसैँको?
सपिङ चाहिँ अब खासै अब आइडलभित्र बस्दा चाहिँ अब कपडाहरू लाउने यस्तै होइन, तर अब हाम्रो स्टेजहरू यताउतिमा चाहिँ हाम्रो आइडलले हामीलाई स्पोन्सर्ड गर्नुभएको छ, उहाँहरूले त्यो ड्रेसअपको ज्ञानहरू दिएर गर्नुभएको छ। त्यसै ड्रेसअप चाहिँ अलि सपिङ चाहिँ अलिक कमै छ होला।
यसपालि गरिसक्नु भएको छैन कि भ्याउनु भएको छैन?
दसैँको लागि चाहिँ म उतै गएर गर्छु होला, बाबा मम्मीलाई दुःख दिने।
उतै गएर परिवारलाई के छ दसैँको अलिकति सम्झौँ न, कस्तो थियो दसैँ, दसैँको माहौल अलिकति सम्झौँ न, कस्तो
अहिलेको भने पहिलाको कस्तो बुझेन।
पहिलाको दसैँहरू
अब यस्तो थियो, अब दसैँ भनेपछि पनि अब स्पेसली त अब यो अब तास खेल्ने अबदेखि लिएर तपाईँको झन्डा पूजा यस्तो यस्तो कुराहरू एकदम आउँछ होइन, चङ्गाहरू हुन्छ होइन। अब उता बुटोलतिर चाहिँ हाम्रो त्यस्तो मैले चाहिँ चङ्गा देखेको चाहिँ हाम्रो यो काठमाडौँतिरै आएर होइन।
कतिको उडाउनुहुन्थ्यो चङ्गा?
सानो सानोमा अब त्यो प्लास्टिकले आफै बनाएर त्यो खेल्ने छुट्टै थियो, तर धेरै नै भयो यो चङ्गा भन्ने चाहिँ मैले उडाएको छैन। तर जस अहिले यो काठमाडौँमा बसेर होला यसो बाहिर हेर्छु देख्छु, दसैँ त आइसकेछ जस्तो लाग्छ,
मिस हुन्छ त्यति बेला चाहिँ घर भइदिएको भए हुन्थ्यो।
धेरै नै याद आउँछ।
सानो बेलामा कस्तो हुन्थ्यो दसैँ मनाउँदाखेरिको अलिकति क्षण सम्झौँ न, दक्षिणाको कतिको लोभ हुन्थ्यो?
अब यस्तो छ, अब सानो सानोमा त अब टिकै लाउनु भनेर हामी अब जे होस् होइन जता भेटिन्छ त्यतै गइन्थ्यो होइन। तर अहिले चाहिँ अब ठ्याक्कै उल्टो भइरहेको छ। अब आफू अलिकति जिम्मेवारी भइसकेपछि टिका चाहिँ लाउने, दक्षिणा चाहिँ आफूले दिने जस्तो एउटा त्यो छ नि त सिचुएसन। त्यो हिसाबले दक्षिणातिर चाहिँ त्यस्तो आश छैन होइन। तर जे होस् अब आफूभन्दा अग्रजबाट आशीर्वादहरू लिनु पाइन्छ, त्यही नै ठुलो कुरा लाग्छ।
ओके, सो अन्त्यमा चाहिँ अब के छ दसैँको शुभकामना तपाईँको फ्यानहरूलाई, दर्शकलाई, परिवारजनलाई के भन्नुहुन्छ दसैँ विशेष र साथसाथै नेपाल आइडल अब भोटिङ राउन्डमा हुनुहुन्छ, के भन्नुहुन्छ?
सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने दर्शकवृन्दहरूलाई होइन, आउँदै गरेको 2075 सालको विजयादशमीको सम्पूर्णलाई शुभकामना दिन चाहन्छु। र विशेष गरी चाहिँ हाम्रो देश बाहिर बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू जसले चाहिँ दसैँ भनेपछि अलिकति त्यो टाढाको कुरा एकदम त्यो एउटा पीडा लिएर बस्नुभएको छ होइन, उहाँहरूको लागि पनि मिल्छ सक्नुहुन्छ भने आउनुहोला, आफ्नो देशमा आएर परिवारसँग भेटेर रमाइलो गरिदिनु होला। अनि तपाईँहरूको सबैको दसैँ सुखमय रहोस् अनि झैझगडा नगरिदिकन एकदमै राम्रो रमाइलो तरिकाले मनाउनु होला। र अन्तिममा फेरि पनि भन्न चाहन्छु, मलाई जति अमित बराललाई जति देश बाहिर भित्रबाट सपोर्ट गर्नुभएको छ, माया गरिदिनु भएको छ, सम्पूर्णलाई फेरि पनि यस्तै मायाको अपेक्षा राख्न चाहन्छु। आगामी दिनहरूमा पनि म अझै तपाईँहरूलाई योभन्दा पनि बेटर प्रस्तुति दिनेछु। त्यसैले धेरै माया गरिदिनु होला, धेरै भोट गरिदिनु होला अनि ह्याप्पी दसैँ फेरि पनि। Thank you. वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, वर्षमा दिनमा लैलै हर्षका दिनै लैलै, दसैँ तिहार चाड र बाड खुसीले सर भर्यो नि संसार। आहा खुसीले सर भर्यो नि संसार।
एकदमै वेट गरिरहेको छौँ तपाईँको अझ राम्रो राम्रो प्रस्तुति हेर्नको लागि। तपाईँलाई पनि एकदम शुभकामना छ दसैँको, एकदमै सुखमय रहोस्। आगामी सालमा पनि यसरी नै कुरा गर्न पाऊँ तपाईँसँग, दसैँ विशेष कुराकानी गर्न पाऊँ अमितजीसँग। Happy Dashain once again, thank you so much.
तपाईँलाई पनि thank you.